4:30 खोलेर खाइदिउँ कि क्या हो? चर्चको ढोकाबाट निस्केपछि आज हुन्छ, आज हुन्छ भन्छ क्या।
एनर्जी आउँछ, एनर्जी। प्र्याङ्क भएछ त त्यसो भए त।
आमा र आप्पाको बिहेको पार्टी।
ASMR. Hi guys, welcome back to my channel. If you're watching me for the first time, मेरो नाम चाहिँ सोनिया तामाङ हो। अनि after so long, so long नै भनौँ, लङ भनौँ न, पछि भ्लग बनाउँदैछु म चाहिँ। अनि आज चाहिँ म चर्चमा छु। चर्च पनि म आफ्टर 3 विक्स पछि आउँदैछु चर्च पनि। अनि आज चाहिँ बाई the title पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला यो भ्लग के हो, के को बारेमा हो भनेर। अनि आज चाहिँ हमारा दोस्त ने बोला हम चटपटे बनाकर खाएंगे चर्च पर। गाइज, हाम्रो ज्योति गोले ब्याक भएको छ। चर्च अस्ति आएको भ्लगमा चाहिँ फेरि ब्याक छ है। Hi, after so long.
अस्ति तपाईँ थिएन।
हाई गाइस, यहाँ छिटो हाम्रो सोलोमी बहिनी पनि आइसकेको छ। हाम्रो चटपटे खाने बेला हुँदैछ। हामीले चाहिँ काटेर रेडी गरेको छौँ। अनि सोनिया मिसले चाहिँ सामानहरू ल्याउँदै हुनुहुन्थ्यो, तर दोकानमै बिर्सिनु भएछ सबै कुराहरू। अनि हामी चाहिँ पर्खिरहेको छौँ। जे पाइ त्यही बोल्यौँ न। अरे हाम्रो यसरी आलु खान्छौँ, आलु चिप्स हो। खोलेर खाइदिउँ कि क्या हो? उडाइदिउँ गाइजहरू, मार्छिन् होला नि त फेरि सोनिया रुम्बाले।
यस्तो गर्नु न।
खै त लु त, यो बहिनीले can beer खाने पहिला छिटो। Oh my God. रातै रातै त हुनु पर्दैन थियो होला त। यसमा अल्कोहल चाहिँ हुन्छ कि हुँदैन?
मैले सबै पढेको थिएँ क्या।
पढेको थियो कहिले?
अस्ति नै।
पुरा मिठो लाग्छ अरे सोनियालाई चाहिँ होइन साथीहरू। म चाहिँ ट्राई गर्न गइरहेको छु फर्स्ट टाइम। हे प्रभु, के हो यो त? खोकीको दबाई जस्तो छ त गाइस, खोकीको दबाई जस्तो छ त। एनर्जी ड्रिङ्क अरे, एनर्जी ड्रिङ्क। यो चाहिँ हामीलाई के भन्छ त्यो, कुनै एड चाहिँ होइन ल साथीहरू। हामीले चाहिँ चोरेर खाइसकेको छौँ सोनिया गाइसको यो। मिठो भयो? हाँ? हुँदैन, अब यो राखिदिन्छौँ ल। बाई, टाटा।
म त हुँदैन होला, प्र्याक्टिस गर्दै थिएँ।
किन?
यसलाई चाहिँ
अनि मिटिङ हुँदै थियो नि त।
जहिले होइन, हाम्रो चर्चको युथहरू चाहिँ म छक्क पर्छु।
मिटिङ हुँदै थियो नि त त्यो।
बिना बित्थामा चर्च सकिने बित्तिकै चर्चको ढोकाबाट निस्केपछि आज हुन्छ, आज हुन्छ भन्छ क्या जवान सबले त, किन हुँदैन?
म त होइन कि।
घर जानु हतार भएर होला नि।
यस्तो क्या, अब मिटिङ थियो नि त नि, अनि उता मिटिङ हुन्छ, हामी कहाँ बजारमा ढुकुङ जाने, त्यो माथि हुन्छ नि 4:30 बजीहरूमा छ नि, 4:30 बजी त मिटिङै भइरहेको हुन्छ भनेर मैले
हेम सरले त अघि दिउँसो थाहा पाउनु भएको रहेछ त्यस्तो मिटिङ भनेर, नभए 4:30।
ल, हाम्रो चटपटे धमाधम बनिँदैछ अनि महिमा पनि आइसक्यो।
त्यहाँ धनियाँ नभएर कि तिमीले त्यो सामान मैले किनेको भनेर दोकान पसेको सामानहरू एउटा पनि नबोकेको।
त्यही त, खाली हात हुँदैन यस्तो हामीले सामान किन्न गएको थियौँ भन्ने हुँदैन।
ब्याग बोकेको थियो नि त, ब्याग बोकेको थिएँ नि, ब्यागमा हाले जस्तो लाग्यो नि त।
यो मुरैको वृत्तान्त पनि भनिदेऊ।
यो मुराई चाहिँ हाम्रो पिकनिकमा उब्रेको मुराई हो नि फेरि ल।
अस्ति सुमाइदिएको बर्थडेमा गएको पिकनिकको।
पिकनिक भ्लग हो।
कति भयो?
इनिमाले भनेको ज्योतिले पिकनिक नभेटायो भने चटपटे चाहिँ भेटाउँछ अरे होइन?
माघ। चटपटे चाहिँ माघ फागुन, एक महिनापछि, झन्डै झन्डै एक महिनापछि खान आँटेको हामीले।
पिकनिकको चटपटे उयो मुराई चाहिँ भेटायो ज्योतिले।
खाइ नसके पनि म कागजमा टोको पारेर घर पठाइदिन्छु फोनमा हालेर।
एक महिना क्रस, एक महिना क्रस भएर खान आँटेको, 2 महिना हुन आँट्दा अब।
मान्छेहरू कहाँ कहाँ गइसक्यो है पिकनिक गएर, कोही दुबई पुगिसके, कोही मलेसिया के अरे कतार सतार कता कता पुगिसके, कोही कहाँ कहाँ पुगिसके। जेसुकै होस् होइन साथीहरू, जेसुकै होस् एक्सट्रिम खानु चाहिँ छोड्नु हुँदैन नि फेरि।
खोकीको दबाई हो नि फेरि साथीहरू।
आला खोकीको मात्रै होइन साथीहरू, सबैको दबाई हो ल यो चाहिँ। एनर्जी आउँछ, एनर्जी, चटपटे बनाउनलाई एनर्जी आउँछ।
म त आजै खाएको, कस्तो साह्रो खोकीको दबाई जस्तो बनायो मलाई।
एक्सट्रिम
हामीलाई एक्सट्रिमले पैसा चाहिँ दिएको छ है साथीहरू प्रमोसन गर्नको लागि।
अघि पनि मैले त्यही भनिदिएको थिएँ त, यता ल्याउनु पनि।
त्यो लुकाएको है एक्सट्रिम।
यो एक्सट्रिम चाहिँ खालि एक्सट्रिम।
फेरि अर्को इन्ट्रोडक्सन दिनै बिर्सेको छु, स्न्याप क्विन।
ए हो,
पाइलै पछि पाइलै पछि स्न्यापच्याटबाट बनाउने।
ए हो, हाम्रो चटपटे is ready. Guys हाम्रो प्र्याक्टिस सकियो, अँध्यारो पनि भयो, अब हामी जाने।
Thank you.
चटपटे पनि खाइहाल्यौँ हामीले आज, तर त्यस्तो टेस्टी त भएन हाम्रो चटपटे।
एउटा गीत सिक्नुपर्छ हौ सोनिया।
कुन गीत
मेरो अन्त्य।
आउँछ त यो गीत त? ए साँच्ची, अनि आज हामीले के अरे भ्रम भन्ने गीत सिक्यौँ, आउनु त आउँथ्यो, भोलि हामी चर्चमा गाउन आँटेको हामी लेडिज टोलीहरू होइन, भर्खर सिक्यौँ हामीले लास्टमा प्र्याक्टिस सकेपछि। अब चाहिँ हामी एकछिन त्यहाँ डिपार्टमेन्टमा काम छ अनि डिपार्टमेन्ट जान्छौँ, अनि त्यहाँदेखि घर जान्छौँ। आजको यस्तै भयो हाम्रो चटपटे प्लस प्र्याक्टिस। मलाई यो आइसक्रिम किन खानु मन परेको भन न, अघि त्यो मिकासाको मुकबाङ हेरेको थिएँ क्या, आइसक्रिम खाएको कस्तो यहीँ अगाडि बाटोमा रोकिदिनु ल दाइ।
आइसक्रिम
हजुर हाम्रो घर आइपुग्यो। Can you back this? कति दिनु?
म झर्न नसक्ने अवस्थामा छु है, फोन लगाउनुपर्छ पहिला।
हुन्छ धन्यवाद।
पकाएर यो
ASMR. Boom.
पर्नेछ।
वाउ, सबै अब कति धेरै थियो यहाँ, सबै उयो भयो। यसलाई हल्का मसाज गर्नुपर्छ, अझै उयो भएको दामी हुन्थ्यो। के भन्छ त्यसलाई, हेर्नु हाम्रो स्किन यस्तो भएको छ होइन। तपाईँहरू पनि ट्राई गर्नु है, कतिजनालाई त गर्नुहुन्छ होला होइन, नगर्नु हुनेहरूलाई भनेको ल।
ए फोन पनि कस्तो बजेपछि हेर,
दामी।
कहिले कहिले बन्दै बन्दैन। 80 वर्षको हुनुहुन्छ, जवानै हुनुहुन्छ।
छोरीलाई राम्रो पाल्नु भन्नु न आमा। ज्वाइँलाई।
पानी हालेको के भयो?
अझै अझै।
धन्यवाद।
धन्यवाद, धन्यवाद। सबैजनालाई धन्यवाद छ।
अब केक काटेर खानु होला।
आमाहरूको बिहेको पार्टी आज फेरि।
आमा र आपाको बिहेको पार्टी, मासु भात खानु। ल माइजू चाहिँ, हाम्रो माइजू चाहिँ एकदम पर्मानेन्ट, एकदम होइन, पर्मानेन्ट मासु बार्ने मान्छे।
मासु बार्ने।
म चाहिँ खालि दाल र भातमा पर्छु।
म चाहिँ केकमा पर्छु जहिले। ल, अब हाम्रो यहाँ अनबक्सिङ हुँदैछ। Gift unboxing. Jug, water jug रहेछ है साथीहरू। ए, कभर मात्रै हो, प्र्याङ्क भएछ त त्यसो भए त। के रहेछ ल, निकाल्नु त। ए, बटुका। वा।
सेटिङ गर्नु न।
कति मजा रहेछ।
सोनियालाई गर्न लाउनु।
डिनर सेट रहेछ। डिनर सेट रहेछ यो नि।
यो एउटा ठुलो रहेछ अनि तिनवटा सानो।
त्यो हेर्नु मात्रै हुन्छ, अर्कोलाई पठायो भने
पैसा पनि त क्युट होला नि त।
गिफ्ट।
दामी भयो। अब चाहिँ
अस्तिको एनिभर्सरीमा ल्याउनु भएको ग्लासमा आज पानी खानुभयो तपाईँहरूले। अब अर्को पालि एनिभर्सरीमा यसमा मासु खानु ल। ल, बाई बाई बाई, जय
अर्जुन दाइ।
ड्राइभर चाहिँ यहीँ हुनुहुन्छ, अरूहरूले चाहिँ बाई गरेर स्टिरिङ घुमाउँदै भाडै भाडा भयो आमाको।
बिना दिदीले क्रिसमस दिएको राखिरहेको छु, कप हो चलाएकै छु।
एनिभर्सरी सक्यो। एनिभर्सरी सकेपछि किचनको हालत चाहिँ यस्तो छ साथीहरू। एक लट यहाँ मस्काइसकेको छु मैले, अब यो बाँकी छ ल। यस्तै होला साथीहरू। बाई सबैजनालाई।